का श्रद्धेय सभापति महोदय, संस्थापक कोषाध्यक्ष श्रद्धेय पूर्व महामहिमज्यू, माननीयजीहरू, मन्त्रीज्यू र यहाँ उपस्थित देशैभरिबाट पाल्नुभएका मेरा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा म हार्दिक हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। किन परियार समाजको जन्म हुनु पर्यो भन्ने विषय पक्कै पनि तपाईँको उत्सुकताको विषय चाहिँ हो भन्ने मलाई लाग्छ। हामी सबैको उत्सुकताको विषय कुन अवस्थामा जन्म्यो, म यहाँलाई त्यो ऐतिहासिक पृष्ठभूमितर्फ थोरै म लान चाहन्छु र म यहाँको ध्यान थोरै केन्द्रित गर्न चाहन्छु। चितवन जिल्ला, मेरो जिल्ला चितवन, चितवन जिल्लामा त्यहाँ त्यो यातायातको दृष्टिकोणले पनि धेरै जिल्लाहरू त्यो बाटो पर्छ। नारायणगढ यातायातको हिसाबले त्यो नजिकमा बाटोहरूमा दुर्घटना हुँदाखेरिमा पनि हाम्रा मान्छेहरू नवलपरासीमा दुर्घटना भयो भने भरतपुर हस्पिटल, यता मुगलिनतिर दुर्घटना भयो भने पनि, तनहुँसम्म दुर्घटना हुँदाखेरिमा पनि, मकवानपुरमा दुर्घटना हुँदा पनि, यो धेरै जिल्लाहरूमा दुर्घटना हुँदा त्यो उपचारको निमित्त, तात्कालीन उपचारको निमित्त लाने एउटा त्यहाँको व्यवस्था छ भरतपुरको हस्पिटल। हामी भरतपुर बसेका छौँ र त्यो अवस्थामा परियार समुदायका दाजुभाइ दिदीबहिनीहरू त्यो घटनामा परेर बेहाल भएको अवस्थालाई मध्यनजर गरेर त्यहाँ हामीले प्रारम्भिक चरणमा केही सेवा गर्ने, आफ्नो मान्छेहरू केही परेका छन् उहाँहरूलाई हामीले सहयोग पुर्याउनुपर्छ भन्ने ढङ्गबाट त्यो काम गरियो। त लगभग लगभग 52 सालको कुरो यहाँहरूलाई जानकारी छ। त्योभन्दा उताको कुरो पनि म थोरै यहाँहरूलाई जोड्न चाहन्छु। त्यो 52 साललाई ल्याउनका निमित्त त्योभन्दा उताको काम हामीले अलिकति हेऱ्यौँ भनेदेखि पक्कै पनि यो समाज स्थापना गर्नुको निकै ठुलो उद्देश्य रहेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त त्यहाँ जब मृत्यु हुँदाखेरि एकजना आमाको मृत्यु भयो, त्यस्ता घटना त धेरै घटे, यद्यपि फेरि पनि एउटा मात्रै उदाहरण म यहाँलाई निवेदन गर्छु, किनभने धेरै कुरा गर्ने समय रह्यो। त्यही एउटा प्रतिनिधिमूलक घटनालाई यहाँहरूले मनन गरिदिनका निमित्त म निवेदन गर्न चाहन्छु। जब ती आमाको मृत्यु भइसकेपछि हामी कहाँ रहेछ, ती आमाको चाहिने चाहिँ मलाम जाने मान्छे भए, उहाँहरू समाजमा त बस्नु भएको थियो, दलित वर्गका मित्रहरूको पनि आसपासमा घर थियो, अरू समुदायको पनि नारायणगढमा अब नारायणीको किनारमा लगभग लगभग त्यो नगर वन भन्ने छ, त्यो नगर वनको आसपास तैपनि परियार समुदायको एउटा मात्रै घर रहेछ, हामी यसरी बुझौँ। त अब बिहान कुन बेला उहाँ व्यवसान भयो, उहाँ बित्नुभयो, बेलुका भइसक्यो मान्छे छैन, घाटसम्म लैजाने मान्छे छ, कपडा ल्याइदिने मान्छे छ, बाँस ल्याइदिने मान्छे छ, आएर हाइगुहार सबै कुरो बोलेर भनेर सिकाउनेहरू पनि सबै त्यहाँ नभएका होइनन्। यद्यपि कमसेकम पनि घरबाट थोरै मात्रै 1 किलोमिटर पनि छैन नारायणी नदी, मानौ कि 1 किलोमिटरको 4 भागको 1 भाग होला। अब ढोकोमा बोकेर लाने कुरो त भएन, घिसार्दै लाने कुरो पनि भएन। मृतकको छोरा छ, नाति बालका छ, कमसेकम त्यो बनाएर जो बाँसमा लिएर जाने हो त्यो बनिसक्यो, अरूले बनाइदिइसके, तर कमसेकम काँध हाल्नका निमित्त मान्छे भएन। मृतकको छोरा मलामी खोज्न बजार जानुभयो, नारायणगढ बजारमा जानुभयो, लौ न मेरो आमा बित्नुभयो, बोक्ने मान्छे पाइएन, तपाईँहरूले चाहिने सहयोग पुर्याइदिनु पर्यो भनेर रोदै कराउँदै कुन अवस्था भयो। जसको आमा मृत्यु भएको छ त्यो छोराले मलामी खोज्दै जानुको दुर्भाग्य विचार गर्नुहोस् त, अवस्था हो। त त्यो अवस्थामा हाम्रा दाजुभाइहरूको बाध्यता छ, बिहान गरेर बेलुका काट्नुपर्ने बाध्यता छ, बारदलीमा बसेर काम गरेर बालबच्चा पाल्नुपर्ने अवस्था छ। अनि खै जान त हुन्थ्यो, तपाईँले भन्नुभयो दुःखको कुरा हो, आफ्नो जातवर्गको पनि कुरा हो, तर के गर्नुहुन्छ, पसल बन्द गर्दा बित्तिकै बालबच्चाको मुख बन्द हुन्छ भनेपछि मृतकको छोराले त्यसो भए दिनभरिमा कति कमाउनुहुन्छ?
हजुर को हो? को हो?
लगभग त्यही हो 200 रुपियाँ 300 रुपियाँ, त्यतिखेरको ज्यालाको कुरा।
ओ तपाईँ त म त यहाँ भित्र हुनुहुन्छ कहाँ बाहिर खानु त भने हजुर।
त्यो 200-300 रुपियाँ यसो गर्नुहोस्, म 200 रुपियाँ दाम दिन्छु तपाईँलाई, एकजना मान्छे अरू खोज्नुहोस्, उहाँलाई पनि 200 दिन्छु, 400 रुपियाँ दिएर दुईजना मान्छे भाडामा लिएर गएर गङ्गाजी थोरै मात्रै 10 मिनटमा गङ्गाजी पुर्याएपछि अब त्यो दाउरा साउराको व्यवस्था त अरूले गरिदिनु भयो, छिमेकीले गरिदिनु भयो।
मलाई यहाँ सुन्न पर्ने छ, देखिनु पर्ने छ हजुर। ल म अब खालि चोटमा बाहिर जान नमिल्ने छ यहाँ हेर्नु। हजुर भएन, मिल्दैन। म त कार्यक्रम सिद्धिनु पर्ने। अब लास्ट हो, लास्ट हो बलवा दाइको होइन, त्यस्तो मिल्दैन नि त, त्यो मिल्दैन त।
त्यो अवस्थामा हामीले वर्ग भनेर घाँटी जोडेर हिँडेका मित्रहरू उहाँहरूले हेरेको हेरे, उहाँहरूले चाहिँ सहयोग गर्न सक्ने अवस्था त देखिएन नि।
को को हुनुहुन्छ तपाईँ? भनेपछि तपाईँ हरू
आखिर गएर समस्या त हाम्रो रहेछ नि, हाम्रो पर्सनल समस्या रहेछ नि त, हाम्रो जातिभित्र परेका समस्याहरू त हामीले सल्झाउनु पर्दो रहेछ, सुल्झाउनु पर्दो रहेछ।
ल यो खालि तपाईँ खाली गर्नु, खाली खानु आउनु होइन, खाएको त आउनु
भनेपछि त्यो अवस्थामा
ल ठिकै हो त। तर
अनि उहाँलाई मैले बुवा भन्थेँ, मभन्दा उहाँ जेठो हुनुहुन्थ्यो, उहाँको छोराहरूसँग हाम्रो उमेर लगभग मिल्थ्यो।
मलाई मिल्ने भए मलाई पनि त्यस्तो जानु पैसा है। हजुर म व्यापार गर्ने छ, 15 3-4 घन्टा ल हजुर अब आउनु टाइम गर्नु सम्झिनु भयो साह्रै भयो, समय नपाएर समय भयो।
अनि उहाँले एक दिन चाहिँ के गर्नुभयो भने, ऋषि बाबु मेरो यो अवस्था भयो, तपाईँले लौ न एउटा पहल गरिदिनु पर्यो, एउटा गुठी जस्तो बनाइदिनु पर्यो र मर्दा पर्दा साह्रै दुःख भयो।
ल ल हजुर।
त्यो किन भयो भन्नुहुन्छ भने नारायण बजार त पछि विकास भएको ठाउँ हो, त्यहाँ कोही चाहिने कुन जिल्लाको कुन जिल्लाको, त्यसलाई 75 जिल्लाको अवस्थामा 76 जिल्ला पनि भन्ने गरिन्थ्यो। अहिले त जिल्ला त 77 पुग्यो, तर 75 हुँदा पनि 76 जिल्ला भन्ने गरिन्थ्यो चितवन जिल्ला। त धेरै जिल्लाका साथीहरू हुनुहुन्थ्यो, तर एक अर्कासित बोलचाल, एक अर्कासित परिचय बिल्कुल थिएन। परिवारहरू नभएको चाहिँ होइन, भएको, तर एक अर्कासँग सम्बन्ध थिएन, सम्पर्क थिएन, चिनजान थिएन। तर फेरि हामी के गर्छौँ भने बरु अलिकति माथिल्लो वर्गको मान्छेसँग जी हजुर गर्न तयार हुन्छौँ, आफ्नो वर्गको मान्छेहरूसित दुःख पोख्ने, सहयोगको आदान प्रदान गर्ने, दुःखेसो पोख्ने त्यो किसिमको अलिकति कल्चर, त्यो खालको सोचाइ अलिकति कमै भएको मेरो बुझाइ हो। त्यसपछि ती बुवाले मलाई भन्नुभयो कि मलाई के लाग्यो भने वास्तवमा चाहिँ यो गर्नै पर्छ भन्ने कुरा गर्दै गर्दा केही साथीहरूले पहिले पनि कोसिस गर्नुभएको रहेछ, कोसिस गर्दा विफल हुनुभएको रहेछ। त एकेपुरी भन्ने ठाउँ छ त्यहाँ चितवनमा, र एकजना हाम्रा मित्र उहाँको मुवा खस्दा गङ्गाजीमा लिएर गइयो। त्यतिखेर त्यो प्रसङ्ग उठ्यो। त्यो प्रसङ्ग उठेपछि हामीले त्यही गङ्गाजीमा बसेर प्रतिबद्धता जाहेर के गर्यौँ भने अब गुठी गठन गर्यौँ। अनि त्यसपछि अब हामीले ती दाजुभाइहरूलाई घर घरमा गएर 32 घर परिवारको घर घरमा गएर यो हामीले गठन गर्नु पर्यो, तपाईँहरूले साथ दिनु पर्यो भनेर धेरै पटक भन्यो, तर फेल खाइयो। आखिरी गएर एउटा सोच के आयो भनेदेखि कमसेकम चाहिने पाडो काटेर मासु पनि लैजानुहोस्, अलिअलि पनि खानु होला भन्ने किसिमको मेथड अप्नाइयो। हेर्नुहोस् अब के गर्नु, त्यो अवस्था अप्नाइयो। त्यति भनिदिएपछि आउनुहुन्छ कि भनेर अनि पाडो काट्ने, अनि कोही मासु घर ल्याउने, कोही केही पकाउने, तपाईँ हामी चिउरासित खाने, अनि त्यसपछि अलिअलि यसो एक एक गिलास पनि खाने भनेपछि उहाँहरू रुजु हुनुभयो। त्यसपछि गएर गणेशथान भन्ने ठाउँमा गएर त्यो गुठीको उद्घाटन गरियो। त्यो सुरुमा अध्यक्ष कसलाई बनाउने भन्ने कुरा आयो। अब सबै साथीहरू हाम्रो डिबिजी उहाँहरू समेत सबै मिलेर चाहिने होइन अध्यक्ष ऋषिबाबुलाई गराउनुपर्छ भनेर भन्नुभयो उहाँहरूले। ल तपाईँहरूले त्यो भन्नुहुन्छ भने ठिकै छ, समाजको सेवा गर्नको लागि म तत्पर छु। अब मैले यो गुनासो गर्ने हो भने लामो समय जान्छ, म अब यसलाई के गर्छु भन्नुहुन्छ भने यस्ता घटनाहरूसित जुझ्दै जुझ्दै 5 वर्ष पार भयो। 5 वर्ष पार भयो, तर व्यवस्था के भइदियो भन्नुहुन्छ भने प्रत्येक महिनाको सोमबारको दिन बजार बन्द हुन्छ, प्रत्येक चाहिँ यो मिटिङमा आउनुपर्छ, प्रत्येक व्यक्तिले 10 रुपियाँ लेभी उठाउने, प्रत्येक महिनाको 10 रुपियाँ, त्यो पनि कतिपय दाजुभाइले सक्नु भएन, नसक्नेलाई 5 रुपियाँ, त्यति गरेर केही रकमहरू जम्मा गर्ने गर्दै जाँदा एउटा सानो सामान्य चाहिँ व्रतबन्ध र छेवरहरूमा यसो भाँडा बर्तन मागिरहनु नपर्ने अवस्था पनि सिर्जना भयो। त एउटा त्यो किसिमबाट गर्दै जाँदा अब म आएँ 5 वर्ष यता। 5 वर्ष यता जब चितवनमा भएका ती गतिविधिहरू सहयोग आदान प्रदान र परियार समुदायको एकतालाई त्यतिखेरको अवस्थामा मैले अगाडि भएर प्रशंसा गरेर भनेको होइन, श्रद्धेय दाजु पदम सुन्दासजी, त्यस्तै अहिले हरिशङ्करजी गइसक्नुभयो र प्रकाश चित्रकारजी, उत्तम परियार दाई लगायतका हाम्रा अग्रजहरू भनौँ, मेरा श्रद्धेय दाईहरू, उहाँहरूको सोच के भएछ भनेदेखि चितवनमा रिषिबाबुले यसरी गरेको छ, अब हामीले यसलाई राष्ट्रिय स्तरको संस्था बनाउनुपर्छ। उहाँहरूको सोचाइ त्यो भएछ, मलाई थाहा छैन। त्यसपछि उहाँहरूले रिषिबाबुलाई यहाँ झिकाउनु भयो, दाजु यहीँ हुनुहुन्छ, मैले उहाँ नभएको भए यसले कतै बनाएर गरेको कि भन्ने पनि पर्थ्यो, उहाँ अगाडि साक्षात हुनुहुन्छ। त्यसपछि उहाँले बोलाउनु भयो, म आएँ, उहाँको घरमै बसेँ पनि, राति उहाँकै घरमा बसियो। त्यतिखेर श्रद्धेय दाजुहरू सबै आउनुभयो, रिषिबाबु आउनु भएको छ, हामी बसौँ, गुठी कसरी चाहिने परियार समाज भेला गर्ने भन्ने कुरा भयो। त्यो भेटघाट सकिएपछि त्यसको फेरि अर्को भेटघाटमा विजयश्वरीमा परियार सेवा समाज काठमाडौँको आयोजनामा त्यहाँ एउटा भेला भयो। त्यो भेलामा श्रद्धेय दाजु पदम सुन्दासजीले यसलाई हामीले राष्ट्रिय स्तरको सङ्गठन बनाउनुपर्छ र त्यसै भएर तपाईँलाई हामीले बोलाएको हो, अब यसलाई राष्ट्रिय स्तरको सङ्गठन बनाऊ परियार सेवा समाज भनेर उहाँहरू लगायत उहाँ लगायत अन्य दाजुहरूले पनि त्यो भनिसकेपछि ल उसो भए त्यसको पद्धति के हो त, त्यसको प्रक्रिया के हो त, अब राष्ट्रिय भेला गर्नु पर्यो। राष्ट्रिय भेला गर्नुको लागि एकजना संयोजक चाहियो, अब कसलाई संयोजक बनाउने भन्दा उहाँले गरी पनि राख्नु भएको छ रिषिबाबुले, उहाँलाई नै संयोजक बनाऊ भनेर प्रस्ताव गर्ने व्यक्ति पूर्व महामहिमज्यू यहीँ हुनुहुन्छ। ल हेर्नुहोस्, त्यसरी भयो। त्यसपछि राष्ट्रिय भेला हुने भयो 3 महिनाभित्र, 3 महिनाभित्रमा चितवन जिल्लामा परियारहरूको भेला हुने। त त्यो परियारहरूको भेलालाई ऐतिहासिक बनाउनका निमित्त रातौँ दिन खट्ने काम। अब दाजुहरूले सुम्पिनुभयो, दाजुहरूले जिम्मेवारी सुम्पिसकेपछि यो मेरो कर्तव्य हो। मैले मेरो जिल्लामा मेरा समुदायका दाजुभाइ दिदीबहिनीहरूलाई मैले आह्वान गर्न पाउने, मैले बोलाउनु पाउने त्यो अवस्था मेरो निमित्त त यो त सानो कुरो होइन, बहुत ठुलो कुरा, मेरो जीवनको उपलब्धि हो यो। मैले त्यसरी चाहिँ दिएँ। म कुनै राजनीतिक पार्टीमा छैन, त्यो पनि म पछि तपाईँहरूलाई जोड्न चाहन्छु, पछि भन्छु। र म कुनै पनि, म मेरो पृष्ठभूमि नै सामाजिक र आध्यात्मिक पनि हो। त म यसरी काम गर्ने क्रममा दाजुहरूले त्यो राष्ट्रिय भेला जब चितवनमा आयोजना भयो, अब म फेरि 3 महिनाको कुरालाई अगाडि जोड्न चाहन्छु। 3 महिना म चितवनमा राष्ट्रिय भेला भयो, भव्य भयो। त्यो भव्य चाहिने कार्यक्रम 40-45 जिल्लाको चाहिने सहभागितामा परियार सेवा समाजको राष्ट्रिय भेला 2 दिन 3 दिनको कार्यक्रम भयो। प्रथम दिन उद्घाटन सत्र यस्तै, दोस्रो दिन बन्द सत्र। बन्द सत्रका बेलामा उहाँहरूबाट प्रस्ताव के आयो भन्नुहुन्छ भने यो कुरो निस्केको भए मैले यहाँलाई निवेदन गर्ने थिइनँ, यो विषय ननिस्केको हुनाले मैले यहाँलाई चाहिने जानकारीको निमित्त मैले यो निवेदन गरेको हुँ। यदि कुनै महानुभावले त्यो कुरो जानकारी गराए भए साथीहरूलाई जानकारी भइसक्यो, मैले यसलाई किन जानकारी गराएँ, किन दोहोऱ्याउँ भन्ने थिएँ। जब त्यति भइसकेपछि अब नेतृत्वको कुरा, राष्ट्रिय भेला त भयो, अब बन्द सत्रले एउटा टिम ल्याउने भयो, 15 सदस्य कि 17 सदस्य त्यस्तै किसिमको थियो। त त्यो अवस्थामा मैले विनम्रताका साथ 3 महिनाभित्रमा राष्ट्रिय भेला कसरी गरियो, प्रत्येक जिल्लामा पुगेको छु चिठी लिएर, जब चितवनदेखि लिएर नवलपरासी हुँदै रूपन्देही हुन्छ, कपिलवस्तु, पाल्पा, स्याङ्जा, कास्की लगायतका जिल्लाहरू गए। प्रत्येक ठाउँमा पत्र लिएर भोकै प्यासै सबै दाजुभाइलाई निम्तो गरेर चाहिँ हिँड्ने काम भयो। फलस्वरूप सफल भयो। सफलपछि टिम बन्ने भयो। टिम बन्ने बेलामा मैले विनम्रताका साथ मलाई अध्यक्ष नबनाउनुहोस्, भेलाको संयोजक हुनुको अर्थ के हुन्छ, राजनीति गर्ने मान्छेलाई कसरी हुन्छ, कसलाई के भनेर हुन्छ, म अध्यक्ष हुन पाए हुन्थ्यो भन्छ भन्दैन, तर हो दौडेको छु। त्यो गरेर 3-5 वर्षभित्रमा म लगभग लगभग आर्थिक स्थितिले म तल परिसकेको। त्यो अवस्थामा दाजु मलाई नबनाउनुहोस्, म बच्चा पढाउन नसक्ने अवस्थामा पुगिसकेको छु, मेरो के औचित्य हो, मैले बच्चा पढाउन सकिनँ भने त मेरो बर्बाद हुन्छ दाजु, म कुनै त्यस्तो जमिनदार भएको मान्छे त होइन। उहाँको अगाडि बोल्दैछु मैले, म सक्दिनँ भनेर भनिसकेपछि त्यहाँ 101 अध्यक्षको उम्मेदवारहरू जो निस्किनुभयो, त्यसपछि श्रद्धेय दाजुको भनाइ के आयो भने, हे रिषिवावु तपाईँले स्वीकार्ने हो भने स्वीकार्नुहोस्, नत्र भने आइयो बसियो मासु भात खुवाउनु भयो, अब हामी बिदा हुन्छौँ, सङ्गठन बन्दैन, त्यही भन्नु। ल भन्नुहोस् अब मैले के गर्नु, म धर्म सङ्कटमा पछि परेँ, मेरो गलामा पासो लाग्यो कि लागेन? अनि त्यो अवस्थामा मैले स्वीकार गरेँ, अध्यक्ष स्वीकार गर्नु पर्यो। मैले अध्यक्ष स्वीकार गरिसकेपछि जिल्ला त गठन गर्नु पर्यो। जिल्ला गठन गर्ने क्रममा एकजना सुर्खेतका मित्र कता हुनुहुन्छ, म तपाईँलाई विनम्रताका साथ एउटा निवेदन गर्न चाहन्छु, उहाँलाई जानकारी भएन कि के भएन, सुर्खेतमा कालीप्रसाद भूषाल भन्ने मित्र हुनुहुन्छ। कालीप्रसाद भूषालजीले जब परियार समाज गठन भइसकेपछि जिल्ला गठन गर्नलाई मलाई निम्तो गर्नु, अनि म चितवनदेखि सुर्खेत पुगेँ। सुर्खेत पुगेर परियार सेवा समाज गठन गरेर फर्केको छु। तर मित्रले अघि के भन्नु तपाईँले सुन्नुभएको छ होला, सुर्खेत हामीलाई त थाहै छैन भनिदिनु भयो होला, थाहा पाउनु भएन होला, तर त्यो कुरा होइन। मैले गएर गठन गएर चाहिँ तपाईँ कालीप्रसाद भूषाललाई तपाईँ अहिले टेलिफोन गर्नुभयो भने मसित टेलिफोन नम्बर पनि छ, त्यसरी गठन गरेर आएँ। अब भएन उहाँहरूले गठन गर्नुभयो, त्यो कुरो त संस्थापकको कुरो, गएर गठन गर्ने कुरो त होइन नि, म त सधैँ त जान सक्दिनँ होला। त त्यसले गर्दाखेरि अब यी यसरी धेरै जिल्लाहरू गठन गर्यो। उता चाहिँ त्यो तपाईँको चाहिँ दाङ के दाङ भन्न के भन्छ क्या अरे गुल्मी, गुल्मीको एउटा घटना रोचक छ, अरू जिल्लाको म भन्दिनँ, समय छैन। गुल्मी जानुपर्ने भयो, गुल्मी जानलाई साथीहरूलाई निम्तो गर्नुभयो, बडो सजी सजाव आदि इत्यादि गर्नुभयो, निम्तो आयो, गुल्मी गएको छैन। मैले सुनेको के थिएँ भने बाटो असाध्यै खतरनाक बाटो छ भन्ने कुरा सुनेको थिएँ। गएर पुलचोक, नारायण रोडको पुलचोकमा टिकट पाउँथ्यो, त्यहाँ गएर मैले टिकट काउन्टरमा चाहिँ सम्पर्क गरेँ कि गुल्मी जाने बाटो कस्तो छ भनेर भन्दा तपाईँ जम्मै हिसाब किताब गरेर सुम्पिएर जानुहोस् भन्न सकिँदैन, त्यस्तो कुरा चाहिँ त्यो बाटो कच्ची छ, गाडी एउटा लाइन मात्रै चल्छ, एउटा वान वे मात्रै छ, त्यस्तो अवस्थाको बाटो कच्ची रोड। अब उहाँ पुगुन्जेलसम्म तपाईँ धुलोले मान्छेले एकले अर्कालाई चिन्न सक्ने अवस्था छैन। त्यहाँसम्म पुगेर गठन गरेर आयो। धेरै जिल्ला गयो, यो प्रत्येक जिल्लाको कुरो गन्ता नगरौँ, लगभग लगभग चाहिँ 25-30 जिल्ला चाहिँ मैले म खुद गएर चाहिँ गठन गरेँ। र त्यसपछि अब त्यही सेरोफेरोमा राजा वीरेन्द्रले रिषिवावु परियारलाई राष्ट्रिय सभामा मनोनित गर्नुभयो। अब म के गरौँ ल भन्नुहोस् त, अर्को समस्या आयो कि आएन? अब राजाले चाहिँ मनोनित गर्नुभयो, अब म पार्लियामेन्टमा जानुपर्ने अवस्था आयो भनेपछि अब समाजको त्यस्तो किसिमको एउटा तीव्र गतिमा काम गर्नुपर्ने अवस्था छ। अब मलाई राज्यको काम पर्यो र बैठकहरू हुन्छ, पार्लियामेन्टको बैठक हुन्छ, यो त मान्यज्यूहरूलाई थाहा छ। त्यस्तै गरी देश विदेशमा जानुपर्ने काम हुन्छ, समितिहरूको मिटिङमा जानुपर्ने काम हुन्छ, आफ्नै जिल्लाले पनि फेरि निम्तो गरेर बोलाउँछ। अब त्यो स्थितिमा यो परियार समाजको काम ओझेलमा पर्छ भनेर साथीहरू, उपाध्यक्षज्यू तपाईँले जिम्मा लिइदिनु पर्यो, कार्यवाहक जिम्मा लिइदिनु पर्यो भनेर बद्री प्रसाद बुढापेर्तीलाई बैठक बसाएर म यो दुई तिनवटा पद ग्रहण नगरौँ, यसले चाहिँ परियार समाजलाई नोक्सान हुन्छ, यो पनि मलाई नै त्यो पनि मलाई, त्यो मेरो नेचरभित्रको कुरा होइन। उपाध्यक्षजीले यता सम्हाल्नुहोस्, मैले पार्लियामेन्टको काम म गर्छु।
भनेर चाहिँ उहाँलाई भने। पछि के कुरा आयो भनेदेखि ठुलो पद पायो सानो पदमा बसेन, यस्ता पनि कुराहरू आयो। त्यो भन्ने कुरा त कति आयो, कति बाण त्यो भीष्म पितालाई तपाईँको चाहिने महाभारतको युद्धमा जतिवटा बाण आयो त्यो एक एक भन्ने हो भने यो दिन राति यहीँ सकिन्छ। अब यता नजाउँ, सायद त्यो बलियै छाती भएर मात्रै अहिले तपाईँहरूको सामु म उभिएको छु। देखिहाल्नुभयो, महामहिमजीले सबै कुरा प्रष्ट भन्नुभयो, उहाँले सत्य कुरो भन्नुभएको छ। अब म यतातिर जानु, आज पनि हिजोदेखि लौ समाजमा जाने, म राति राम्रोसँग मलाई निद परेको छैन। अब चाहिने लौ समाज फेरि टुक्रा हुने भयो। हेर्नुहोस्, दुई तिन पटक टुक्रा हुँदा म आफूलाई स्वयं महामहिमज्यू उहाँले पनि ए रिषिवावु तपाईँले मिलाइदिनु पर्यो, यो त भएन भन्नुभयो। अनि डिबीको चाहिने ग्रुपले पनि ल भनेर दुवैजनालाई, दुवैतर्फकालाई, मेजर साहबको ग्रुपलाई 5जना अनि उता डिबीको ग्रुपलाई 5जना 10जना बनाएर म मध्यस्थकर्ता भएर मिलाउन खोजेको 2 वर्ष लाग्यो। दुई दुई वर्ष लाग्छ। के हो यस्तो अचम्मलाई हेर्नुहोस् त, एउटा समितिलाई एउटा चाहिने झगडालाई मिलाउनलाई मलाई 2 वर्ष कसरी लाग्यो होला। अनि बल्ल बल्ल मिलाएर बुटोलको महाधिवेशनमा गएको हो। बुटोलको महाधिवेशन राम्रोसित सफल भएको हो। त्योभन्दा पहिला जब म माननीय नै थिएँ त्यो बेलामा पोखराको प्रथम अधिवेशन भएको छ, त्यो अधिवेशनमा हरिशङ्करजीलाई अध्यक्ष बनाएर ल्याएको हो। यसको इतिहास यो हो। अब जब मैले जिम्मा लगाइसकेपछि त्यसपछि यता बनेको बिग्रेको कुरा त रिषिवावु जवाबदेही हुने त होइन नि। कहिलेकाहीँ परियार समाजको न्युज हाल्छु, मैले पोस्ट गर्छु, बर विरोधका कुराहरू आइदिन्छ। अब के भन्नु, अब बुझेका छैन होइन, यही होला बिगार्ने भन्ने कसैलाई लाग्दो हो। त्यस कारणले साथीहरू, आज म यी गन्थनका कुरा मैले अहिले तपाईँहरूलाई भनी साध्य छैन, तर बिहानभरि म आज बिहान चिया मात्रै घरबाट खाएर निस्केँ। अनि यहाँ साथीहरूले बोलाउनु भयो, संस्थापकले मध्यस्थकर्ता गरिदिने र अब कसरी हुन्छ मिलाउनु पर्यो भन्नुभयो र तपाईँहरूले सम्झाउनु भयो, ठिक छ भनेर आएँ। बिहानभरि मेहनत गरेँ, हामी सँगै खाना पनि खायौँ है। हामी त दुवै पक्षका साथीहरू अब गरे शून्य, कतै फोन गर्दा दाजुभाइले फोन गर्दा पनि अब हाम्रो समाज मिल्छ है, हामी दुवै पक्ष एक ठाउँमा बसेर खाना खान्छौँ सम्म पनि भन्यो। म गाडी चढेर यता आएँ, साथीहरू फर्किनु भएछ, किन फर्किनु भयो त्यो उहाँले जान्ने कुरो हो, मैले जान्ने कुरो भएन। हेर्नुहोस् यो स्थिति छ। त्यस कारणले यो एउटा चाहिँ वैधानिक एउटा अधिवेशन हो। यो अधिवेशनले तपाईँहरूले चाहिँ नि यो समाजलाई कसरी दिगो, कसरी दलिलो बनाउनुपर्छ, कसरी भरपर्दो बनाउनुपर्छ, योग्य व्यक्तिहरूलाई तपाईँहरूले चाहिँ छनौट गर्ने अधिकारी तपाईँहरू, यो हलको मालिक तपाईँहरू हो। अब तपाईँहरूले बनाउने हो। कसलाई बनाउँदा आफ्नो जातिहरूको एकताको निमित्त राम्रो काम गर्छ त्यो व्यक्तिलाई छनौट गर्ने दिन आयो। तपाईँले भोलिको दिनमा छनौट गर्नुपर्ने अवस्था छ। त्यो बेलामा पूर्वदेखि पश्चिमसम्म, सुदूर पूर्वदेखि सुदूर पूर्वसम्म सबैलाई समेट्नुहोस्, दिदीबहिनीहरूलाई पनि समेट्नु पर्यो र सबै दाजुहरूलाई समावेशी रूपमा, सबैलाई क्षेत्रगत रूपमा समावेशी, लिङ्गगत रूपमा पनि समावेशी, त्यो तपाईँहरूको गरेको म देख्न चाहन्छु, म सुन्न चाहन्छु। त्यसकारण म यहाँहरूलाई के निवेदन गर्नु, म आज अत्यन्तै चाहिँ म खुसी भएको छु र म थोरै भावुक पनि भएको छु। म आज तपाईँहरूलाई देख्दा एकातिर म खुसी छु, अर्कोतिर फेरि पनि यहाँ एक बनाउने सन्देश दिन सकिएन। यद्यपि फेरि पनि यो अवस्थालाई तपाईँहरूले राम्रोसँग अध्ययन गरेर गर्न मेरो विनम्रता निवेदन छ। म आज खुसी, अत्यन्त खुसी भएको छु। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका मेरा दाजुभाइ दिदीबहिनी जसले यो समाजलाई उठाउनुको निमित्त, एक बनाउनुको निमित्त रातो दिन लागेर हिँड्यो त त्यो मान्छे आज पूर्वदेखि पश्चिमसम्मका मेरो दाजुभाइ दिदीबहिनीलाई भेट्दा मेरो छाती कस्तो भएको हो।
त्यो मैले भनिरहनु पर्दैन, तपाईँहरूसित पनि विवेक छ, तपाईँहरूसँग विवेक छ। मैले यसो भनिरहँदा अब मलाई के लाग्छ भनेदेखि मेरो साथीहरू, मेरो आदरणीय मेरो दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूले यत्रो समय दिएर यहाँ पाल्नु भएको छ। अब यो समय भनेको भोलिको दिन भनेको आजको उद्घाटन सत्र यति भएपछि सकियो र अब भोलि तपाईँहरूले बन्द सत्रमा विवेकपूर्ण ढङ्गबाट भोलि एउटा आफ्नो एउटा प्रतिनिधि तपाईँहरू हरेकले प्रत्येक प्रदेशबाट योग्य योग्य मान्छे छनौट गरेर यसलाई प्रतिबद्ध भएर प्रतिबद्धताका साथ यो समाजमा म हाँक्छु भन्ने किसिमको गर्न सक्ने दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू अगाडि बढ्नुहोस्। म बिहानभरि पनि कोसिस गरेँ, अब पनि कोसिस गर्नेछु। यस्ता अपमान मैले अघि नै भने, ऊ भीष्म पितामह जसरी तीर लागेको थियो, त्यो तीर त कति लाग्यो, अब यो मैले यो व्याख्या गरिरहने कुरा होइन। र पछि अब विभिन्न दलको कुरा आउँछ। यो के हो भन्नुहुन्छ भने यो सिक्किमका मुख्यमन्त्री सुभाष घिसिङले एउटा कुरा भनेका छन्, मलाई त्यो साह्रै मेरो मनमा गढेको छ। पार्टीभन्दा माटी ठुलो, माटीभन्दा जाति ठुलो भनेर। मलाई कहाँबाट प्रेरणा भयो त्यो जातीय एकताको निमित्त भन्दा विभिन्न जनजातिहरूको त थियो, थारू कल्याणकारी थियो, मगर सङ्घ थियो, तमु छेउरी थियो, तामाङ घेतुङ थियो, नेवारहरूको पनि थियो, तर हाम्रा दलित साथीहरू अर्थात् विश्वकर्मा अन्य समुदायका साथीहरूको थिएन। र अहिले यसको आवश्यकता र औचित्य कति छ भन्ने कुरा नयाँ पिँढीले धेरैले अध्ययन गर्नुभएको छ। पहिला तपाईँ घर बनाउनुहोस्, पहिला घर बनाउनुहोस्, त्यसपछि समाज बनाउनुहोस्, त्यसपछि देश बनाउनुहोस्। यदि तपाईँ देशमा ठुलो नेता बन्नु छ भने पहिला घर बनाउनुहोस् न, पहिला परिवार बनाउनुहोस्, घर बनाउनुहोस्, जिल्ला बनाउनुहोस्, बल्ल तपाईँको राजनीति सशक्त ढङ्गबाट, भरपर्दो ढङ्गबाट तपाईँको राजनीति जान्छ। अब घर केही छैन, भत्केको छ, तपाईँको राजनीति कसरी सप्रिन्छ? हो, राजनीति गर्ने अहिलेको लोकतन्त्रको विधि पद्धति प्रक्रिया एउटा हामी सबै नागरिकलाई आफ्नो इच्छा अनुसारको, आफ्नो विचार अनुसारको राजनीति गर्न पाउने हुन्छ। यो परियार समाजले चाहिँ रोक्दैन। यो कुनै राजनीति गर्नेको लागि होइन, यो त एकताको लागि, परियार समाजको एकताको लागि, परियार जातिको एकताको लागि, परियार जातिको पेसाको लागि, परियार जातिको संस्कारको लागि, संस्कृतिको लागि, सभ्यताको लागि, मूल्यको लागि, मान्यताको लागि एक भएर लड्ने, यो हातलाई यसरी मुठी पार्ने हो। यो ढङ्गबाट यसको मूलभूत उद्देश्य यो हो। तर हामी उद्देश्यभित्र जान सकेनौँ। हामीले चाहिँ यसलाई कतै पार्टीको भातृ सङ्गठन त बनाउनु खोजेनौँ, हो यो होइन। सायद माननीय सकिसकेपछि म पनि कुनै पार्टीमा छु होला, तर त्यो मेरो निजी कुरा, मेरो स्वतन्त्रताको कुरा, जुनसुकै पार्टीमा म लागेँ। कुनै एकजना व्यक्तिलाई माओवादीमा बस्न, राजनीति गर्न उहाँलाई छुट छ भने मैले मेरो आफ्नो विचारको राजनीति गर्न छुट छ, एउटालाई काङ्ग्रेस बन्न छुट छ भने अर्कोलाई एमाले बन्न छुट छ, अनि त्यसलाई ऊ त्यो पार्टीको भन्ने, अनि आफू कुन पार्टीको त फेरि? अब त्यो कुरो बुझ्नु पर्यो। हामीले राजनीतिक रूपबाट खुल्ला राखिसकेपछि अनि स्वतन्त्रको यो सामाजिक संस्था हो, बिल्कुल स्वतन्त्र सामाजिक संस्था हो। यो सामाजिक संस्थामा हामीले राजनीतिक कुरा ल्याउने होइन, बिल्कुल होइन। हाम्रो पेसा सुधार्नु, हेर्नुहोस् हाम्रो पेसा यो समाज गठन गर्दासम्म पेसा हाम्रो हातमा थियो, तर के गर्नुहुन्छ हेर्नुहोस् त, 28-29 वर्षको पिरियडमा हिजो बाजा बजाए बापत, दमा बजाए बापत हामी दमाई भइयो, तर आज त्यो दमा पनि अर्काले खोजिसकेको छ। यो कुरो ख्याल राख्नु। कपडा सिए बापत हामी सूचीकार भइयो, दर्जी भइयो, तर आखिरी गएर त्यो पेसा पनि अर्काले खोजिसकेको छ। हाम्रो एकता कहिल्यै नहुने के भएको यो दुःख होइन, दुर्भाग्य होइन। तसर्थ मेरो आदरणीय मेरो दाजुभाइ दिदीबहिनीहरू, अब मैले यहाँहरूको धेरै समय लिन्न र मलाई अरूभन्दा पनि तपाईँहरूको बिचमा उभिएर मैले संस्था यो स्थापना गर्दाको पृष्ठभूमि मैले यहाँलाई निवेदन, छोटकरीमा निवेदन गर्दा मलाई आज यति हर्ष पनि भएको छ, तपाईहरु सबैलाई देख्दा म हर्षित भएको छु, मेरो छाती यत्रो भएको छ र यिनै कुराहरू म राख्छु र यहाँहरूलाई भेट्नलाई भोलि पनि आउनेछु कुनै समय। म तपाईहरुको उत्तरोत्तर प्रगतिको कामना गर्छु। यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दछु। एउटा कुरा छुटेको कुरा जाँदा जाँदै श्रद्धेय दाजु बलबहादुर सुन्दासजी, उहाँ रिटायर व्यक्तित्व हो, आर्मीको अनुशासित व्यक्ति हो। उहाँले दायाँ बायाँ छलकपट केही जानेको छैन। हेर्नुहोस्, त्यस्तो व्यक्ति बुटोलको एकता, बुटोलमा पनि जतिखेर पनि हामी एकता अधिवेशन, जतिखेर पनि हामी एकता कति गर्ने हो एकता अधिवेशन। त्यसले गर्दा बुटोलको अधिवेशनमा जे भए पनि उहाँले हिजोको समयमा उहाँले राज्यमा सरकारमा एउटा राष्ट्रसेवकको रूपमा उहाँले सेवा गर्नुभयो। जीवनको उत्तरार्धमा आएर मेरो समाज छ, मेरो समाज चाहिन्छ भनेर आउनु भएको छ। उमेरका हिसाबले पनि हाम्रो श्रद्धेय दाजु उहाँलाई नै अध्यक्ष बनाऊ भनेर सर्वसम्मत रूपमा म नै थिएँ अध्यक्ष मण्डलको अध्यक्ष र मैले नै उहाँलाई प्रस्ताव गरेर सबै साथ जुटाउने काम गरेँ र उहाँलाई मैले अध्यक्ष बनाएको चाहिने लिएर आएँ। बिचरा लिएर त आएँ, आफ्नै घरमा 3 तला 5 तला माथि चाहिने उहाँले अफिस राखिदिनु भएको छ, सोफा राखिदिनु भएको छ, चियापानी सबैको व्यवस्था छ। जब उहाँ चाहिने मिटिङ बस्नुहुन्छ झगडाका झगडा, झगडाका झगडा, कतिले त उहाँलाई हान्ने पनि आए। हेर्नुहोस्, अब यो यस्तो अवस्था छ। त्यसले गर्दा हामीलाई सद्बुद्धि कहिले दिने होला भगवान्ले? भगवान्ले हामीलाई सद्बुद्धि दियो, हामीलाई आफ्नो वर्ग आफ्नो जातिप्रति सद्भाव पलाउने, एक अर्काप्रति इज्जत गर्न जान्ने त्यो किसिमको सद्भाव हामीलाई आओस्। श्रीरामको विवाह भयो। श्रीरामको विवाह हुँदा जनकपुरमा सीतालाई लिन, बेहुली लिन आउनुभयो। जब उताबाट दशरथ आउनुभएको थियो, यताबाट चाहिँ जनक राजाले welcome गर्दै हुनुहुन्थ्यो। त्यो अवस्थामा यो ऐतिहासिक कुरा हो मात्रै, हामीले यो कुरा पनि ख्याल गरौँ कि भन्न मात्रै अन्तमा खोजेको हुँ कि आइसकेपछि राजा दशरथले जनक राजासँग पाउ छुन खोज्नुभयो। महाराज म पाउ पर्छु भनेर उहाँले पाउ पर्न लाग्नुभयो। पाउ पर्न खोज्दा जनक राजाले के भन्नुभयो भने, महाराज हजुर होइन, म हो हजुरको पाउ पर्ने, किनभने हजुरको छोरा हजुर आउनुभयो, वर पक्ष हुनुहुन्छ, वर पक्ष, म त वधु पक्ष हो भने महाराज, म वधु पक्ष त हजुरहरूभन्दा सानो हो भनेर जनक राजाले भन्दै गर्दा श्रीरामका पिता दशरथले के भन्नुभयो भने, होइन होइन, अब हजुरको दरबारमा हजुरको दैलामा म चाहिने भिख माग्न आएको छु, म कन्या माग्न आएको छु, म माग्ने भन्दा त हजुर चाहिँ ठुलो महाराज, हजुरको पाउ छुन दिनुहोस्। एकले अर्काको पाउ छुन, एकले अर्काभन्दा सानो हुन उहाँहरूले त्यस्तो किसिमको गर्नुभएको थियो भने हामी तपाईँभन्दा म सानो हो र तपाईँभन्दा ऊ ठुलो, ऊभन्दा ऊ ठुलो, अनि कसरी बन्छ समाज? समाज बनाउन तपाईँ सहिष्णु बन्नुहोस्, सहिष्णु, एकअर्काप्रतिको सद्भाव माया तपाईँले व्यक्त गर्न सक्नुहुन्न, तपाईँले सङ्गठन गर्न सक्नुहुन्न, पक्का हो यो। खालि सङ्गठन रहर मात्रै गरेर हुँदैन, एकअर्काप्रतिको सद्भाव, त्यागको भावना। अनि आज म दिनभरि गएँ, यति नाफा हुन्थ्यो, धिक्कार होस् भन्नुभयो भने काम छैन, जीवन जान्छ मान्छेको। हेर्नुहोस् भाइ, हाम्रो जीवन गयो, साँच्चै हो यो। त्यसले गर्दा मेरो दाजुभाइ दिदीबहिनीहरू, आज मलाई मेरो अत्यन्तै खुसी व्यक्त गर्दै म यहाँहरूसँग भोलि एकैछिन भेट्ने बाचा पनि गर्दै मेरो आफ्नो भनाइलाई म विराम दिन्छु। यहाँहरू सबैलाई एउटा यो जो राति बस्ने व्यवस्था पक्कै पनि राम्रो गर्नुभएको छ हाम्रो व्यवस्थापकहरूले, यो समेत पनि म यहाँहरूसँग शुभकामना व्यक्त गर्दै कार्यक्रमको सफलताको शुभकामना दिँदै म यहाँहरूसँग बिदा हुन्छु। हस्, जय परियार।